भुन्टी सिरियलको गत हप्ताको भागमा भूपेन्द्रले आफ्नो भाइ भीमको उपचार गर्दैको कुरा हामी सबैले देखेका थियौँ। भूपेन्द्रको बिजनेस घाटामा जाँदा जाँदै पनि भूपेन्द्रले भने पैसाको ख्याल नगरिकन भीमको उपचार गर्दैका छन् अनि भीमलाई चाहिने दबाई पनि किनिदिएका छन्। त्यति मात्र नभएर भूपेन्द्रले आफ्नो भाइ भीमको हेरविचार गर्नको लागि लामो समय हस्पिटलमा पनि बसेका थिए। त्यति मात्र नभएर अर्कोतिर भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई घर नै ल्याएका छन्। विगतमा भीमले आफ्नी भाउजू भुन्टीमाथि हात उठाउन खोजेको कारणले गर्दाखेरि भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरदेखि निकालिदिएका थिए। तर अहिले भने भूपेन्द्रले आफ्नो भाइ भीमलाई माफी दिएका छन् अनि एकपटक भने एकपटक आफ्नै घरमा ल्याएका छन्। आफ्नो भाइ भीमको स्वास्थ्य अवस्था त्यस्तो देखेर अनि भीमले आराम गरोस् भन्ने सोचेर भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरमा नै बोलाएका छन्। यसरी काममा नगई नगइकन भूपेन्द्रले आफ्नो भाइ भीमको हेरविचार गरिरहेका छन् अनि उता भुन्टीले पनि भीमको हेरविचार गरिरहेकी छिन्। भूपेन्द्र अनि भुन्टीले यति ठुलो सहयोग गर्दा पनि अनि यति ठुलो गुण लगाउँदा पनि भीमले भने अझैसम्म भूपेन्द्र अनि भुन्टीलाई बुझ्न सकेका छैनन्। अझै त भीम अब भने आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन खोजिरहेका छन् अनि भूपेन्द्रलाई जेल पठाउन खोजिरहेका छन्। यिनीहरूले मलाई यसरी सहयोग गरेर नाटक देखाएको हुनुपर्छ, फेरि पनि थोरै पैसामा नै काम गरोस् भनेर यिनीहरूले पक्कै पनि मलाई यसरी सहयोग गरेको हुनुपर्छ। मैले जसरी पनि भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिनुपर्छ अनि भूपेन्द्रलाई जेल पठाउनुपर्छ, त्यस पछाडि मात्र मैले मेरो भागको पैसा पाउँछु अनि अंश पाउँछु भनेर भीमले सोचिरहेका छन्। यसरी अहिले पनि भीम तिनै छिमेकी दाई भन्ने व्यक्तिको लैलैमा लागेर आफ्नै दाजु भूपेन्द्रको विरुद्धमा भएका छन् अनि भूपेन्द्रलाई फसाउने या भनौँ जेल पठाउन खोजिरहेका छन्। भुन्टी सिरियलको अर्कोतिर पूर्णिमाकी कान्छी आमा जेल पुगेकी छिन्। अरूको सम्पत्तिमा आँखा लगाउँदा उनले यस्तो भेटेकी हुन्। वास्तवमा पूर्णिमाकी कान्छी आमाले पूर्णिमाको बुवालाई अपहरण गरेर उनकै घरमा राखेकी हुन्छन्। यो कुरा पूर्णिमा र टोकलेले सर आइसकेपछि बुवालाई भेट्न खोज्दा थाहा पाउँछन्। यसरी बुवालाई हात खुट्टा बाँधिएर घरमा नै बन्दी बनाएर राखेको देखिसकेपछि पूर्णिमा अनि टोकले दुवैजनाले पूर्णिमाको बुवालाई बचाउन सफल हुन्छन् अनि कान्छी आमाले जसरी पनि सजाय पाउनुपर्छ भनेर पूर्णिमाले पुलिसलाई फोन गर्छिन्। पुलिसलाई फोन गरिसक्दा उता कान्छी आमाले चाहिँ टोकले पूर्णिमा अनि पूर्णिमाको बुवाको ज्यान लिन भनेर गुन्डाहरू बोलाएकी हुन्छन्। तर सही समयमा यसरी पूर्णिमाले पुलिसलाई फोन गरिसकेपछि पुलिस पनि त्यहाँ आउँछ अनि ती गुन्डाहरू लगायत कान्छी आमालाई पनि प्रहरी चौकी लिएर जान्छ। यसरी पूर्णिमा अनि पूर्णिमाको बुवाको सम्पत्ति आफ्नो नाममा पार्न खोज्दाखेरि पूर्णिमाकी कान्छी आमा अहिले भने जेल गइसकेकी छिन्। यता भीम घाइते भइसकेपछि भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई हस्पिटलमा भर्ना गरेका छन्। हस्पिटलमा भर्ना गरिसकेपछि भीमको सोचमा परिवर्तन आए हुन्थ्यो अनि भीमले फेरि पनि मसँग राम्रो व्यवहार गरे हुन्थ्यो भनेर भूपेन्द्रले सोचिरहेका छन्। तर भीमको स्वास्थ्य अवस्था ठिक भइसकेपछि पनि भीम अझै पनि सुध्रेका छैनन्। यता भीमको उपचार हुँदै गर्दा भूपेन्द्र अनि भुन्टी दुवैजनाले आफ्नो काम नगरिकन या भनौँ भूपेन्द्र आफ्नो अफिस नगइकन अनि भुन्टी पढ्नको लागि स्कुल नगइकन भीमलाई नै हस्पिटलमा कुरेर बसेका छन्। यता भुन्टीले भने आफ्नो देवर भीमको राम्रोसँग हेरविचार गरेकी छिन्। पहिला भूपेन्द्र घाइते हुँदा जस्तो हेरविचार गरेकी थिइन् त्यस्तै भुन्टीले अहिले भीमको हेरविचार गरिरहेकी छिन्। यहीँबाट पनि हामीले भुन्टी कति दयालु छिन् अनि भुन्टी कसैको पनि नराम्रो चाहँदिनन् भन्ने कुरा थाहा पाउन सक्छौँ। तर उता गाउँमा बालकुमारीले भने भुन्टीलाई नै दोषी देखेकी छिन्। भुन्टीको कारणले गर्दाखेरि यसरी दाजुभाइको सम्बन्ध बिग्रियो अनि भूपेन्द्रले आफ्नो भाइ भीममाथि नै कुटपिट गर्यो र भीमलाई घाइते बनायो। भुन्टीको लैलैमा लागेर यसरी भूपेन्द्रले नराम्रो गरिरहेको छ अनि दाजुभाइको सम्बन्ध बिग्रनुमा पनि भुन्टीकै हात छ भनेर बालकुमारीको गलत बुझाइ छ। तर वास्तवमा भुन्टी त सबैजनाको खुसी चाहन्छन् अनि घर परिवारमा शान्ति भएको हेर्न चाहन्छन्। उता भूपेन्द्रको दुश्मन या भनौँ भूपेन्द्रमाथि आक्रमण गर्ने त्यो शङ्कर भन्ने व्यक्तिले पनि यसरी दाजुभाइको झगडा पर्दा भीम घाइते भएको छ अनि भीमको टाउकोमा ठुलो चोट लागेको छ भन्ने कुरा थाहा पाइसकेको हुन्छ। उसले यही विषयलाई लिएर, यही घटनालाई लिएर ठुलो बनाउँदै भूपेन्द्रलाई जेल पुर्याउने योजना बनाइसकेको छ। वास्तवमा विगतमा पनि भूपेन्द्रमाथि आक्रमण गर्ने हुँदा भूपेन्द्रले त्यो शङ्करलाई जेल पुर्याउन सफल भएका थिए, तर ऊ भने जेलबाट चाँडै मुक्त हुन्छ अनि फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्ने र भूपेन्द्रसँग बदला लिने योजना बनाइसकेको छ। एकपटक भूपेन्द्रमाथि आक्रमण गर्ने हुँदा त्यो शङ्कर जेल पुगेको थियो अनि फेरि पनि यसैको बदला लिनको लागि त्यो शङ्करले अहिले भने भूपेन्द्रलाई जेल पुर्याउनको लागि भीमलाई भड्काउन त्यही छिमेकीलाई अराएको छ। वास्तवमा त्यो छिमेकी त्यही शङ्करले खटाएको आफ्नो मान्छे हुन्छ। दाजुभाइको सम्बन्ध बिगार्न अनि यति धेरै झगडा पार्नमा पनि शङ्करकै हात हुन्छ। उता त्यो शङ्कर भन्ने व्यक्तिले भने अनुसार नै त्यो भीमसँग मिल्ने छिमेकी भने भीमलाई भड्काउनको लागि हस्पिटल पुगिसकेका छन्। शङ्करले बनाएको योजना अनुसार नै त्यो छिमेकीले भने अहिले भीमलाई हस्पिटलमै गएर भड्काएका छन्। तिमीले आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिने सोचेका छौ कि छैनौ? तिमीले जसरी पनि भूपेन्द्रको विरुद्धमा प्रहरीलाई भन्नुपर्छ, प्रहरीमा उजुरी दिनुपर्छ, नत्र भने तिमीले यसरी आफ्नो दाजुको पिटाइ त सधैँ खाइराख्छौ। अब यसरी एकपटक पिटाइ खाइहालौ, अब भने तिमीले पिटाइ नखान चाहन्छौ भने भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी देऊ अनि भूपेन्द्रलाई जेल पुर्याऊ, अनि मात्र तिमीले सोचेको कुरा पुरा हुन्छ, तिमीले आफ्नो भागको सम्पत्ति पाउँछौ, अंश पाउँछौ। त्यही भएर तिमीले भूपेन्द्रलाई जेल पुर्याउन जरुरी छ भनेर त्यो छिमेकीले अहिले फेरि पनि भीमलाई हस्पिटलमा नै गएर भड्काएका छन्। यसरी भीमलाई भड्काइसकेपछि त्यो छिमेकी भने हस्पिटलबाट निक्लेर आफ्नो घरतिर जान लाग्दै हुन्छन्। तर त्यही समयमा भुन्टीले भने त्यो छिमेकीले फेरि पनि भीमलाई भड्काएको कुरा देख्छिन् अनि यसरी त्यही छिमेकीको कारणले गर्दाखेरि भीम यो अवस्थामा पुगे अनि दाजुभाइको सम्बन्ध बिग्रियो। फेरि पनि यो छिमेकी भीमलाई भड्काउन आएछ भनेर भुन्टीले यो पटक भने त्यो छिमेकीलाई नै रोकेर ठुलो धम्की दिएकी छिन्। ओ साथीहरू, यसरी त्यो छिमेकीकै कारणले गर्दाखेरि भीम बिग्रिरहेको छ अनि भीमको सोचमा परिवर्तन आएको छ भन्ने कुरा भुन्टीले, भूपेन्द्रले सबैले थाहा पाइसकेका हुन्छन्। उनीहरूले भीमलाई सम्झाउँदा पनि भीम भने कसैको कुरा नसुनिकन त्यही छिमेकीको लोइलैमा लागेर आफ्नो दाजुसँग सम्पत्ति, पैसा र बिजनेसको कुरालाई लिएर पटक पटक झगडा गरिरहेका छन्। भीमले यस्तो व्यवहार देखाउनुमा यही छिमेकीको हात छ भन्ने कुरा भुन्टीले बुझिसकेपछि अनि त्यो छिमेकीले फेरि पनि भीमलाई भड्काएको देखेर भुन्टीले अहिले भने त्यो छिमेकीलाई राम्रोसँग धम्की दिएकी छिन्। तेरो कारणले गर्दाखेरि यसरी भूपेन्द्र र भीमको सम्बन्ध बिग्रिरहेको छ, तेरै कारणले गर्दाखेरि भीम यो अवस्थामा पुगेको। यदि तैँले भीमलाई भड्काएको थिइनस् भने भीम आफ्नो दाजु भूपेन्द्रसँग झगडा गर्न आउनु हुँदैन थियो अनि भीम घाइते पनि हुनु हुँदैन थियो भनेर भुन्टीले सबै आरोपहरू त्यही छिमेकीलाई लाउँछिन्। उता त्यो छिमेकीले पनि जवाफमा तिमीहरू दाजु भाउजू मिलेर भीममाथि कुटपिट गर्ने अनि आरोप जति मलाई लाउने, मैले त भीमलाई सल्लाह मात्र दिएको थिएँ भनेर त्यो छिमेकी भने आफूले गरेका गल्तीहरूबाट सजिलै पन्छिन चाहन्छ। तर भुन्टीले भने त्यो छिमेकीलाई त्यति सजिलै पन्छिन भने दिँदिनन्। वास्तवमा त्यसैको कारणले गर्दाखेरि यो सबै घटना हुन पुगेको अनि यसरी परिवारमा नराम्रो भएको हो भन्ने कुरा भुन्टीले बुझिसकेपछि भुन्टीले अहिले भने त्यसलाई धम्की दिएकी छिन्। यदि त फेरि पनि भीम र भूपेन्द्रको बीचमा आइस अनि भीमलाई भड्काउने काम गरिस्, उचाल्ने काम गरिस् भने त र तेरी श्रीमतीको सम्बन्ध म कसरी बिगार्छु मलाई मात्र थाहा छ। तेरो कारणले गर्दा यसरी दाजुभाइको झगडा परेको हो अनि भीम यो अवस्थामा पुगेका हुन्। अबदेखि त भीम र भूपेन्द्रको बीचमा आउन पाउँदैनस्। यदि तैँले भीमलाई भड्काउने काम गरिस्, उचाल्ने काम गरिस् भने म पनि तेरी श्रीमतीलाई भड्काउँछु अनि त र तेरी श्रीमतीको सम्बन्ध बिग्रन्छ। त्यही भएर त आफ्नो घरमा झगडा पार्न चाहँदैनस् भने तैँले अबदेखि भीमलाई भेट्न पाउँदैनस्, भीमलाई उचाल्न पनि पाउँदैनस् अनि भड्काउन पनि पाउँदैनस् भनेर भुन्टीले यसरी धम्की दिइसक्दा पनि सुरुमा त त्यो छिमेकी भुन्टीसँग डराउँदै आफ्नो घरतिर जान्छ। तर त्यो छिमेकी अझसम्म पनि सुध्रन सकेको छैन। घर पुगिसकेपछि त्यो छिमेकीले भने भुन्टीसँग बदला लिनको लागि भनेर शङ्करलाई फोन गरेको छ। शङ्करलाई फोन गरेर हामीले सुरुमा त भुन्टीसँग चाहिँ बदला लिनुपर्छ होला, मैले यसरी भीमलाई भड्काएको कुरा भुन्टीले थाहा पाइसके, सुरुमा हामीले भुन्टीलाई सिध्यायौँ भने भूपेन्द्रसँग बदला लिन सजिलो हुन्छ भनेर त्यो छिमेकीले शङ्करलाई सल्लाह दिएको छ। तर उता शङ्करलाई त सुरुमा भूपेन्द्रसँग नै बदला लिने मन हुन्छ। भूपेन्द्रको कारणले गर्दा आफू जेल परेको कुरालाई लिएर त्यो शङ्करले सबैभन्दा सुरुमा भूपेन्द्रलाई फसाएर भूपेन्द्रलाई जेल पुर्याउन खोजिरहेको छ। यता भीमको स्वास्थ्य अवस्था बिस्तारै ठिक भइसकेपछि भूपेन्द्रले अहिले भने आफ्नो भाइ भीमलाई आफ्नै घर लग्ने निर्णय लिएका छन्। विगतमा भीमले आफ्नी भाउजूलाई कुट्न खोजेको कारणले गर्दाखेरि भूपेन्द्रले भीमलाई घरदेखि निकालिदिएका थिए। तर भीमको अहिले भने यो अवस्था देखेर अनि यो अवस्थामा भीम कहाँ जान सक्छ भन्ने कुरा सोचेर भूपेन्द्र अनि भुन्टी दुवैजनाले अहिले भने भीमलाई घरमा नै लगेर भीमको हेरेखदेख गरिरहेका छन्। उता घर पुगिसकेपछि भीम भने भूपेन्द्रको घरमा बसेर आराम गरिरहेका हुन्छन् अनि त्यही समयमा त्यो छिमेकीले फोन गरेर भीमसँग फेरि पनि भड्काउने कुरा गर्न थाल्छ। मैले तिमीलाई हस्पिटलमा भूपेन्द्रलाई जेल पुर्याउने कुरा गरेको थिएँ अनि तिमीले यस विषयमा के सोच्यौ भन्दै त्यो छिमेकीले भीमसँग प्रश्न गर्छ। सुरुमा त भीमले जवाफ दिँदा अब दाजुले यति ठुलो सहयोग गर्नुभएको छ अनि मलाई हस्पिटल लगेर उपचार गराइदिनु भयो, यता भुन्टी भाउजूले पनि मेरो राम्रोसँग रेखदेख गरिरहनु भएको छ, त्यही भएर मैले त पुलिस कम्प्लेन नगर्ने उजुरी नदिने सोचेको छु भनेर भीमले सुरुमा जवाफ दिन्छन्। यस्तो जवाफ सुनेर अब हाम्रो योजना पुरा नहुने परो अनि भूपेन्द्र जेल नजाने परो भनेर त्यो छिमेकीले फेरि पनि भीमसँग रिसाए जस्तो नाटक गर्छन् अनि तिमीले आफ्नो दाजु विरुद्ध उजुरी दिएनौ भने उसले फेरि पनि तिमीलाई कुट्छ अनि तिमी त्यही दाजुको पुच्छार भएर हिँड्नुपर्छ, तिमीले कहिले आफ्नो बिजनेस सुरु गर्न सक्दैनौ अनि फेरि पनि त्यही दाजुको पुच्छार हुनुपर्छ भनेर त्यो छिमेकीले भीमलाई भनिसकेपछि भीमले पनि आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिने निर्णय लिएका छन्। त्यही भएर भीम भने यसरी घाइते हुँदा हुँदै पनि घरबाट बाहिर निस्कन्छन्। उता भुन्टीले यसरी भीमलाई घरदेखि बाहिर जान लागेको देखेर भीमले जवाफमा भने बाहिर मेरो सानो काम छ, म काम सकेर आउँछु भनेर भुन्टीसँग ढाँट्छन् अनि भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिनको लागि घरदेखि बाहिर जान खोज्छन्। यसरी भीम घरबाट बाहिर जानै लाग्दा भुन्टी भने कुद्दै आएर भीमलाई खबरदार भनेर रोकेकी छिन् अनि बाहिर जानबाट दिएकी छैनन्। बाहिर जान यसरी भुन्टीले नदिँदा पनि भीम अब भने बाहिर गएर भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन्छन् कि दिँदैनन् अनि भीमले कस्तो निर्णय लिन्छन् भन्ने कुरा अब आउने नयाँ भागमा थाहा पाउन सक्छौँ। साथीहरू, अब कुरा गरौँ भुन्टी सिरियलको आज आउने नयाँ भागमा के हुन सक्छ भनेर। आज आउने भुन्टी सिरियलको नयाँ भागमा सायद फेरि पनि भूपेन्द्र र भीमको झगडा पर्न सक्छ। यता भुन्टीले आफ्नो दियोर भीमलाई रोकेकी छिन्, तर भीम भने जबरजस्ती प्रहरी चौकी जान्छन् अनि पुलिस लिएर भूपेन्द्रलाई जेल लग्न सक्छन्। यता भीमले अब भने आफूले गरेका गल्तीहरू सम्झन जरुरी छ अनि आफ्नो दाजु भूपेन्द्रसँग माफी माग्नुपर्छ अनि भूपेन्द्रसँग मिलेर सँगै बिजनेस गर्नुपर्छ।